कचहरी नाटक भनेको चाहिँ जस्तै पहिला पहिला हाम्रो गाउँघरमा कुनै घटना घट्यो या कुनै गाउँघरमा समस्या पर्यो भने हाम्रा बुढापाकाहरू, गाउँका जान्ने बुझ्नेहरू वा समाजका ठुलाबडाहरू एक ठाउँमा जम्मा भएर अब हामी त्यो समस्याबाट कसरी निस्किन सक्छौँ त, त्यो घटनाबाट हामी कसरी निस्किन सक्छौँ त भनेर बसेर छलफल गर्नुहुन्थ्यो र त्यो समस्याको एउटा निष्कर्ष निकालेर त्यसलाई समाधान गर्नुहुन्थ्यो। अब त्यस्तै हाम्रो कचहरी नाटक पनि हामी समस्यालाई लिएर मात्र कचहरी नाटक बनाउँछौँ र अनि कुनै समस्यामा गएर त्यो नाटक रोक्छौँ, हाम्रो नाटक पुरा हुँदैन। अनि त्यहाँ हामी छलफल गर्छौँ त्यो समस्याबाट हामी कसरी निस्किन सक्छौँ त। अनि अब त्यो एउटा समस्याको समाधान गर्ने उपाय एउटा मात्रै हुँदैन, धेरै उपायहरू हुन्छन् होइन। अनि हाम्रो नाटक कहिले पनि एन्ड हुँदैन। अब दर्शकहरूले फरक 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 भनिरहनुहुन्छ, दिइरहनुहुन्छ, आफू पनि आएर प्र्याक्टिस गर्नुहुन्छ होइन। अब त्यस्तै अरू उपायहरू पनि अरू हुन सक्छन् भनेर हामी खोज्छौँ। त्यसलाई नै कचहरी नाटक भन्छौँ।